वित्तीय बजारमा ब्याजदर घट्दै जाने संकेत देखिए पनि केही वाणिज्य बैंकहरु अझै पनि लगानी योग्य रकमको अभावको सामना गरिरहेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा ३५ अर्बको हाराहारीमा लगानी गर्न मिल्ने तरलता देखिन्छ। तर केही बैंकहरु अझै पनि निक्षेप बढाउन नसक्दा कर्जा–पूँजी–निक्षेप अनुपात (सिसिडी) रेसियो व्यवस्थापन गर्न सकिरहेका छैनन्। त्यसैले गर्दा वाणिज्य बैंकहरुको सिसिडी अझै पनि ८० प्रतिशत भन्दा माथि देखिन्छ। तर विकास बैंकहरु भने अहिले पर्याप्त तरलताको अवस्थामा देखिन्छन्। पछिल्लो समय विकास बैंकहरुमा सिसिडी रेसियो ७५ प्रतिशतको हाराहारीमा छ। त्यसैले वित्तीय प्रणालीमा निक्षेपको ब्याजदर घट्दै गएको देखिन्छ। तर केही वाणिज्य बैंकको अवस्थाले गर्दा अझै पनि ब्याजदर अपेक्षित रूपमा घट्न सकेको छैन। तर अन्तरबैंक ब्याजदर पनि ५ प्रतिशत भन्दा माथि देखिन्छ, जसले गर्दा अझै केही समय सिसिडीमा चाप पर्ने देखिन्छ।